राजाको पक्षमा आउने जनताले आतंक मचाउन चाहँदैनन्। राजा आफैमा शान्तिप्रिय हुन्छन्, राजा देशभक्त हुन्छन्, राजा सबैको साझा भएको कारणले जसले राजा भन्छन् ऊ पनि आतंक मचाउन चाहँदैन, कोही माथि ज्यादती गर्न चाहँदैन। राजा स्वयं त भोलि राजा राजगद्दीमा बस्यो भने पनि मनोजको पनि राजा, जसले 20-25 वर्षदेखि राजालाई राजगद्दीमा राख्न चाहिरहेको छ भने प्रचण्डको पनि राजा हो नि त, जसले राजा फाल्ने भूमिका खेल्यो भने।
विश्वको एउटा इतिहास, एउटा देश देखाइदिनुहोस् न, कुनै व्यवस्था चेन्ज हुँदाखेरि शान्तिपूर्ण रुद्री चण्डी पाठ पढेर आएको।
माधव नेपालले त स्पष्ट राजाले दलहरूको सहमतिमा 5 बुँदे सहमति गराएर आउँछु भन्ने कुराहरू बाहिर ल्याइ नै सके। भनेपछि राजा सबैको सहमतिमा नेपाली जनताको तागतमा आउन चाहेका छन्, विदेशी चलखेलमा त आउन चाहेका होइनन्। राजाले राजा हुने अवसर स्वीकारेनन्, बालेन शाहले प्रधानमन्त्री हुने अवसर स्वीकारेनन्। राजा चाहिँ सर्वदलीय सहमति, नेपाली जनताको तागत र उत्तर दक्षिण तपाईँको हुन्छ नि सम्पूर्ण राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति मिलाएर आउँछन्। केपी ओली हो र तपाईँको अवसर पाउने बित्तिकै हाम फालेर तपाईँको प्रधानमन्त्री भइहाल्ने, अनि पद घुम्ने बित्तिकै संसद विघटन गर्ने, अनि आन्दोलन गरेर खतरा पार्ने बित्तिकै पुलिसलाई गोली हान भनेर आदेश दिएर जनता मार्ने त होइन नि त राजाहरू। जेनजीको आन्दोलन पछि बनेका सरकार, सुशीला सरकारले दललाई चुनावको लागि सहमति गराउने होइन, चुनावको लागि एग्री गराउने होइन कि त्यो 5 बुँदे सहमति जुन छ नि राजासँग जुन गरेको छ नि, चिरकाल पर्यन्तसम्म गौरवमय राजसंस्था रहिरहने यो कुरालाई चाहिँ आत्मसात गरेर अगाडि बढ्ने मुद्दामा सहमति गराउने। जङ्गी अड्डा पूर्ण रूपले तयार छ, नेपाली सेना तयार छ। बालेन शाह जस्तो नेपालका सबैभन्दा लोकप्रिय र जनताले विश्वास गरेको जनप्रिय युवा नेता पूर्ण रूपले तयार हुनुहुन्छ, मनोज सापकोटा तयार छन्। तपाईँले भनेको दुर्गाजीहरू पनि अब तयार हुनु नै होला होइन। 5 बुँदे सहमतिलाई अगाडि गराउने हो र यो सहमति गराउनको लागि काङ्ग्रेस, एमाले, माओवादी भित्रका पनि नेसनलिस्टहरू जो राष्ट्रवादी छन्, देशभक्तहरू, उनीहरू लागिरहेछन्, भित्रभित्रै लागिरहेछन्। फेरि अब सेनाले के चाहन्छ भन्दाखेरि आफ्नो परमाधिपतिलाई राजगद्दीमा राख्न चाहन्छ। शाही नेपाली सेना नेतासँग बिक्ला त। जब शाही नेपाली सेना निस्क्यो नि राजनीतिमा, सबैभन्दा बढी यही काङ्ग्रेस, एमाले, माओवादीले आतङ्क मचाउला, यिनीहरूले फेरि देश भड्खालोमा पार्ला भनेर सेना बाहिर निक्ले हो नि त, आफै निक्ले हो। सेनाको इच्छा अनुसार सेना बाहिर निस्क्यो हो क्या राज्य।
नमस्ते दर्शकवृन्द, हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति राष्ट्रवादी योद्धा मनोज सापकोटा हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छु, एकदम उत्साही छु।
पछिल्लो समय हिजो मध्यराति कुलमान घिसिङ र बालेन शाहको भेटले राजनीतिमा एउटा तरङ्ग ल्याइरहेछ। विशेष गरी कुलमान घिसिङले बालेन शाहसँगको फोटो मध्यरातमा सेयर गरेर हामी देश बनाउने अभियानमा छौँ भनेर क्याप्सन पनि लेखेका छन्। यो विषयलाई कसरी लिनुभएको छ?
अनि त्यसो भए बालेन शाह मात्रै किन समेट्ने त? सबैभन्दा पहिले राजा पनि भेट्नु पर्यो उसले, कुलमानले। ऊ देशभक्त र राष्ट्रवादी हुन् भने, देशको विकास चाहन्छन् भने देशको असली अभिभावक पनि खोज्नु पर्यो कुलमान घिसिङले। त्यहाँबाट उनी अछुतो हुनु हुँदैन है, किनभने तपाईँ एउटा कर्मचारीबाट तपाईँ विद्युत प्राधिकरणको सिइओ हुनुभयो, अँध्यारो नेपाललाई उज्यालो नेपाल बनाउनु भयो, उज्यालो नेपाल पार्टी पनि खोल्नुभयो। तर तपाईँले अहिले बनाउन लागेको उज्यालो नेपाल देशै बनाइदिएको त राजाले हो नि त। अब एउटा तस्बिर राजासँगको राखेर पनि सार्वजनिक गर्नुहोस्, यो देशमा बाँकी एक सिट पनि अरू पार्टीले जित्दैन कुलमानजी। हामी पनि सयौँ सङ्ख्यामा देशभक्तहरू जो 20 वर्षदेखि लडेका छौँ, सम्पूर्ण सर्लक्क तपाईँसँग सहकार्य गर्न तयार हुन्छौँ। यसमा चाहिँ ढिलो नगर्नुहोस्, सकारात्मक कुरा हो। बालेन शाहसँगको तपाईँको यो तस्बिर, बालेन शाहलाई पनि म चाहिँ पूर्ण रूपले उहाँ राष्ट्रवादी र राजावादी शक्तिको रूपमा हेर्छु, किनकि मेरो त संवाद भएको छ। मभन्दा पनि कट्टर राजावादी हुन् बालेन शाह। बालेन शाह चाहिँ खिचाउनु भयो। अब कुरा नलुकाइकन क्या, राजनीति हो, राजनीतिमा तपाईँको कित्ता काट हुनुपर्छ, वारपार गर्ने कुराहरू हुनुपर्छ, भन्नुभयो नि। राजनीतिमा आफ्ना कुरा लुकाएर हुन्छ नि, सहमतिको नाममा यो लिङ्गरिङ गरेर लम्ब्याइराख्ने कुरै हुँदैन। राजा बिना देश बाँच्दैन, राजा बिना विदेशी हस्तक्षेप रोक्न सकिँदैन। त्यसकारण राजा चाहिन्छ भन्ने सोच यिनले बोकेर यिनले अबको अर्को तस्बिर कुलमान घिसिङको राजासँगको हुनुपर्छ। त्यो भयो भने अझ बढी चर्चा पाउनेछ राज्य।
होइन, जस्तो अब जेनजी आन्दोलन पश्चात जेनजीहरू पनि टुटफुट हुनु, विभिन्न समूहमा विभाजित हुनु, नयाँ भनिएका जनताका आशा लाग्दा पात्रहरू रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङ, कुलमान घिसिङहरू पनि एक आपसमा नमिल्नु, धेरैले त आफ्नै नाममा पार्टी दर्ता पनि गर्नु, यसले गर्दा पुरानै काङ्ग्रेस एमालेहरू राइज भइसके, उनीहरूले नि बाजी मार्छन् भन्दै गर्दा कुलमान घिसिङ र बालेन शाह मिल्नु त ओलीदेखि रविसम्म, प्रचण्डदेखि देउबासम्म काङ्ग्रेस एमाले माओवादी रासोपालाई एउटा चकमा दिएको होइन र? यसलाई खुसीले लिनु होइन र?
होइन, अर्को पार्टीलाई चकमा दिएर तपाईँको देशको भलो हुने हो र?
हुन्छ नि युवाहरू मिलेपछि, देश बनाउने अठोट लिएका व्यक्तिहरू मिलेपछि।
कसरी हुन्छ? अब कुलमान घिसिङको फेरि है यो कन्ट्रोभर्सी कुराहरू, यो अनावश्यक कुरा नगरौँ न। तपाईँ देशको पिता जो गार्जेन छ, सही अभिभावक छ, उसलाई नजरअन्दाज गरेर तपाईँ कुलमान घिसिङ फोटो खिच्नुहोस् कि तपाईँ रवि लामिछानेसँग फोटो खिच्नुहोस्, तपाईँ बालेनसँग फोटो खिचेर देश बन्ने हो र भने। मैले के भने जसरी एउटा तरङ्ग लिएर आयो नि कुलमान र बालेन बिचको जुन फोटोले, अब त्योभन्दा पनि ठुलो तरङ्ग ल्याउनु त तपाईँ राजासँग आफ्नो फोटो सार्वजनिक गर्नुहोस् न। मेरो स्पष्ट प्रस्ताव हो, होइन भने तिमी जोसुकैसँग खिचाऊ, आन्दोलन त हुन्छ यो देशमा। यो देशको सबैभन्दा शक्तिशाली संस्था जसको पक्षमा अधिकांश नेपालीहरू छन्, त्यो शक्तिलाई तपाईँको गुमराहमा राखेर, त्यो शक्तिलाई बाइपास गरेर तपाईँ जेसुकै गर्नु, जोसुकै प्रधानमन्त्री बन्नुहोस्, आन्दोलन त हुन्छ नै क्या,
तर रवि र के अरे कुलमान र बालेन जनताको मनमा छन्, तपाईँहरू राजासँग फोटो खिचाउनुहोस्, उनीहरूले सुधार्छन् देश आफ्नो योबाट।
होइन? त्यसो भए उनीहरूको पक्षमा के अरे रवि जेलमा छ, उसलाई जेलबाट छुटाउनलाई जनता किन नआएको त? रविको पक्षमा जनता छैनन् राज्य, रविको पक्षमा सामाजिक सञ्जालका खोस्टी कुराहरू छन्।
होइन, रविको कुरा होइन, कुलमान र बालेनको पक्षमा
पहिले सुन्नु न मेरो कुरा, यदि जनता छन् भने त्यो जनता त आन्दोलित गरेर पनि रविलाई छुटाउनु पर्ने हो नि, होइन र? मेरो भनाइ के छ, यो भ्रमबाट रवि जहिले बाहिर निक्लिन्छन्, ठ्याक्कै पुरानै खेती गरिरहेछन् नयाँ पार्टीहरूले पनि। एमाले, काङ्ग्रेस, माओवादीकै तपाईँको हुन्छ नि सिखो गरेर अनावश्यक जनतालाई भ्रममा पारेर फेरि गुमराहमा पारेर मत लिएर आएर उनीहरूकै मार्ग समात्ने प्रयास गरेका छन्। रासोपाले त्यही गरे होइन र भने, त्यही गरे होइन। रविले गृहमन्त्री त भए, गर्न त केही नसके हो नि, फाइल खोल्छु फाइल खोल्छु भने उनीहरूले फाइल नखोलिकन जेल हालिदिए। यो गल्तीबाट सचिनुपर्छ भने उहाँहरू, यो सचिनुपर्छ। अनि राजा ल्याउनलाई चाहिँ यिनीहरूको टाउको दुखाइ किन हो भनेर खोज्यो। रविले राजाको विषयमा बोल्दा यसको टाउको दुखाइ के हो त? किन बोलिरहेको छैन त? होइन र? बालेन शाह मौन छ, सङ्घीयताको पक्षमा बालेन शाह छैनन्, सङ्घीयताको पक्षमा नहुनु नै बालेन राजावादी हुनु हो, यो त स्पष्ट छ नि त। किनकि राजा आएपछि यो लेभलको जातीय राज्य हुँदैन राज्य यो देशमा। 4 जात 36 वर्ण मिलाएर राजाले राखेका थिए सयौँ वर्षसम्म यो देशलाई। तर गणतन्त्र भन्ने एउटा हुन्छ नि, अन्डर टेबलबाट विदेशीको इसारामा लागू हुने बित्तिकै अहिले जात जात बिचको लडाइँ हुन थाल्यो, धर्म धर्म बिचको लडाइँ हुन थाल्यो। यी कुरालाई निस्तेज पार्ने स्पष्ट सङ्केत गरेका छन् नि बालेन शाहले। त बालेन र कुलमानजीको त्यो तस्बिर र त्यो भेटले राज्यलाई फाइदा हुने सन्देश दिनु पर्यो कि रासोपालाई तपाईँको झट्का दिने सन्देश, एमालेलाई झट्का दिने सन्देश, काङ्ग्रेसलाई झट्का दिने सन्देश।
फाइदा छ नि। काङ्ग्रेस, एमाले, माओवादी पुराना शक्तिलाई बढार्ने, दुई तिहाई लिएर आउने, देश बनाउने अभियान बनाउने, आफ्नो सरकार चलाउने, स्थायी सरकार चलाउने।
तपाईँ एउटा कुरो भ्रममा के नपर्नु भने सुन्नुहोस् न, सर्वप्रथम आन्दोलनको नाममा आतङ्क मचाउँदै नेकपा एमाले र उसका गुन्डाहरूले देशैभरि जनतामाथि आतङ्क मचाए। धेरै ठाउँ त यिनीहरूलाई लखेटे पनि नेपाली जनताले। एमालेको सकिन सकिन लाग्न थाल्यो भनेर त एमाले जस्तो क्रिमिनल झुन्ड हुनु नि, त्यसको सकिनै लाग्दाखेरि अब अहिले खोइ के नेपाली पार्टी भन्ने हिजोको हत्याराहरू प्रचण्डहरूले फेरि खोले नेपाली कम्युनिस्ट पार्टी। जनता त उत्तिकै छ नि त। झन् प्रचण्डले आयोजना गरेको आमसभाहरूमा हेर्नु त जनता लाग्छ नेपालमा अरू कुनै पार्टीले शिर उठाउनै सक्दैन। जनता त त्यही हुन् नि। एमाले गर्दा पनि जनता देखिएका थिए होइन, माओवादीले गर्दा पनि जनता देखिएका छन्। अब काङ्ग्रेसले सुरु गर्दैछ त काङ्ग्रेस पनि जनता देखिन्छ, रासोपा पनि जनता देखिन्छ, सबै जाने जनता त्यही हुन्। तर ती जनतामध्ये असली जनता देशभक्तहरू जो छन् उनीहरूको असली चाहना भनेको नेपालमा राजतन्त्र स्थापना गर्नु हो।
सडकमा 5 जना नआउने कसरी चाहने, आन्दोलन गर्ने भन्ने फेसबुकै राजनीति चल्छ नेपालमा।
अनि कसरी सडकमा?
अब
अनि तपाईँलाई फेसबुकै राजनीति चाहिँ यिनीहरूले गरे कि? किन जलेन त राजाको घर? किन जल्यो नेताहरूको घर? किन जलेन राजाको पुराना दरबारहरू बसन्तपुर किन जलेन? वा नारायणहिटी किन जलेन? मलाई यो मन्दिरहरू किन जलेनन्? किन जले नेताहरूको घर? किन जले नेताहरूको पार्टी कार्यालय? कार्यकर्ता यिनीहरूकै, सरकार यिनीहरूकै, सत्ता यिनीहरूकै, प्रहरी यिनीहरूकै, आर्मी यिनीहरूकै। त्यस कारणले तपाईँ जनताले कहिलेकाहीँ नबोली पनि आफ्नो काम गर्दैका छन्। राज्य घुसपेट भयो होला, केही बदमासहरू गयो होला, यसमा पनि दोषी यिनीहरू नै हुन् नि त। अनि जनता छैनन् भन्नुहुन्छ, राजाको पक्षमा आउने जनताले आतङ्क मचाउन चाहँदैनन्। राजा आफैमा शान्तिप्रिय हुन्छन्, राजा देशभक्त हुन्छन्, राजा सबैको साझा भएको कारणले जसले राजा भन्छन् ऊ पनि आतङ्क मचाउन चाहँदैन, कोही माथि ज्यादती गर्न चाहँदैन। राजा स्वयं त भोलि राजा राजगद्दीमा बस्यो भने पनि मनोजको पनि राजा, जसले 20-25 वर्षदेखि राजालाई राजगद्दीमा राख्न चाहिरहेको छ भने प्रचण्डको पनि राजा हो नि त, जसले राजा फाल्ने भूमिका खेल्यो भने।
विश्वको एउटा इतिहास, एउटा देश देखाइदिनुहोस् न, कुनै व्यवस्था चेन्ज हुँदाखेरि शान्तिपूर्ण रुद्री चण्डी पाठ पढेर आएको विद्रोह त हुनुपर्छ होला।
सरकारको रवैया अनुसार जस्तै हामी व्यवस्था परिवर्तनको आन्दोलन गरिरहेका छौँ, हामी अफिसमै बस्दा पनि घेरा हाल्ने कन्डिसन यिनीहरूलाई किन आयो भन्दाखेरि यसै गरी ज्यादती गऱ्यो भने आन्दोलनको कुनै पनि स्वरूपहरू लिएर हिँड्न सकिन्छ। तर पहिलो प्राथमिकता के दिने भन्दाखेरि शान्तिपूर्ण रूपले सहमतिमा, जस्तै तपाईँको भदौ 25 गते राजालाई भेट्न जङ्गी अड्डाबाट एउटा टोली शीतल निवास निर्मल निवास गएको थियो होइन। दुईटा कुराहरू त्यहाँ आएका छन्। माधव नेपालले त स्पष्ट राजाले दलहरूको सहमतिमा 5 बुँदे सहमति गराएर आउँछु भन्ने कुराहरू बाहिर ल्याइ नै सके। भनेपछि राजा सबैको सहमतिमा नेपाली जनताको तागतमा आउन चाहेका छन्, विदेशी चलखेलमा त आउन चाहेका होइनन्। अनि जङ्गी अड्डाले सेनाले पनि र तत्कालीन अवस्थामा सबैभन्दा महत्त्वपूर्ण भूमिका त बालेन शाहको पनि रहेको थियो नि त। बालेनले पनि आग्रह गरे राजालाई, ल यही बेला हो। तर यी दुईटा शक्तिहरू यो देशमा अहिले सबैभन्दा ठुलो शक्तिको रूपमा राजा समर्थकहरू र राजा छन् भने जो सत्तामा छैन नै ध्यान दिनुहोस्। दोस्रो काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह नै हुने। हेर्नुहोस्, आएको अफर, आपताली अफर भनौँ न, एउटा आन्दोलन भयो, जेनजी पुस्ताले आन्दोलन गरे, बालबाला प्रधानमन्त्री बालुवाटार छोडेर भागे, सारा नेता मन्त्रीहरूको तपाईँको पार्टी कार्यालयहरू पनि सबै जले। राजाले राजा हुने अवसर स्वीकारेन, बालेन शाहले प्रधानमन्त्री हुने अवसर स्वीकारेन। यिनीहरूको तपाईँ हेर्नुहोस् न, राजाले पनि हरेक सम्बोधनमा, चाहे मन्दिरमा गएर बोलुन्, चाहे तपाईँको स्टेजमा गएर जनतालाई सम्बोधन गरौँ वा दसैँको होस् वा नयाँ वर्षको शुभकामना दिँदाखेरि हामी भन्ने शब्द उच्चारण गर्नुहुन्छ भने बालेन शाहले पनि कहिले पनि म भन्दैन, हामी भन्छ। उसका पुरानो र उसका अभिव्यक्तिहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। हामी जसले भन्छ ऊ राज संस्थाभन्दा पर जाँदैन, राजाभन्दा पर जाँदैन। हो, यो मानेमा अन्तर्राष्ट्रिय कुदृष्टि कुशक्तिहरूलाई तपाईँको हुन्छ नि निस्तेज पारेर यो देशमा राज संस्था ल्याउनुपर्छ। होइन भने त मैले फेरि पनि दोहोऱ्याउँदैछु, तपाईँहरू प्रश्न गर्दा त आन्दोलन 5 जना 10 जना भन्नुहुन्छ, तर तपाईँहरूले कति चाँडै बिर्सिनुहुन्छ र त्यही नेताहरूको यो हुन्छ नि क्रिमिनल ग्याङहरूको सपोर्ट गर्न थाल्नुहुन्छ कि
होइन, जस्तो देश अप्ठ्यारोमा पर्दै गर्दा, देश रुँदै गर्दा नेतृत्व गर्न डराउने चाहे राजा हुन् चाहे बालेन शाह, के को लागि आवश्यक? त्यसो भए
कसरी नेतृत्व गर्न डरायो?
राजाले पनि राजा हुन चाहेनन्, बालेन शाहले पनि प्रधानमन्त्री हुन चाहेनन् भनेपछि देश विकासको गतिमा छ, समृद्धि बन्दैछ भने त देशले बालेन शाह राजा खोज्दैन होला फेरि।
होइन, तपाईँले बुझ्नु भएन, तपाईँले बुझ्नु भएन। जस्तै जङ्गी अड्डा बाहिर म आफै स्वयं जनताबाट आन्दोलनको उपलब्धि, जनताले गरेको आन्दोलनमा को उपलब्धिबाट कार्यकारी प्रमुख प्रधानमन्त्री म दुर्गा प्रसाई हुनुपर्छ भनेर मैले नि कुरा उठान गरेका थिएँ भने राजालाई राजगद्दीमा राख्नुपर्छ भन्ने उठान गरेका थिएँ। त्यहाँ विवाद निक्ले। विवादका बीच जनताको तपाईँको असन्तुष्टिका बीच राजा राजगद्दीमा बस्न चाहँदैनन् क्या राज्य। हामी भनिसकेपछि तपाईँको सम्पूर्ण रूपले उनलाई समर्थन गर्नु पर्यो भन्ने माग त त्यहाँ देख्नुभयो त। दलीय सहमति चाहिन्छ भन्नुभयो, हेलिकप्टर चढेर भागेका केपी ओलीको पनि सहमति चाहिन्छ भन्नुभयो राजाले। यस्तो महान कुरालाई तपाईँ जिम्मेवारीबाट भागे भन्ने, अनि के जिम्मेवारी देश लुट्ने जिम्मेवारी बोकेर आउने मात्रै तपाईँ त्यसलाई सही ठान्नुहुन्छ?
होइन, देश अप्ठ्यारो पर्दा त नेतृत्वले जिम्मा लिन्छ नि, होइन र?
लियो त सेनाले जिम्मा लिएन?
राजाले पनि लिनु पर्थ्यो नि त त्यतिखेर, बालेन शाहले लिनु पर्थ्यो देशको जिम्मा।
सेना को कसको सेना त?
अप्ठ्यारो हुँदा, देश चल्दै गर्दा, देश रुँदै गर्दा नेतृत्व नलिने कहिलेको प्रतीक्षामा आउने?
अनि बालेन शाहले किन जिम्मा लिएनन् भने बालेन शाहले प्रधानमन्त्रीको लागि कसैको नाम सिफारिस गरे, देश यहाँसम्म त आयो, अब सोचे जस्तो गर्न सकेन, अन्तर्राष्ट्रिय खेलहरूले खेले यो देशलाई, पारिवारिक थ्रेट दियो होला। हिजो श्रीपाद महाराधिराज वीरेन्द्र विक्रम शाहदेव सरकारको परिवार वंशनाश गरे जस्तो सुशीला कार्कीमाथि पनि थ्रेट आयो होला, होम अर्यालहरूमाथि पनि थ्रेट आयो होला। सोचे जस्तो जेनजीको तपाईँको सपनामा यिनीहरू खरो उत्रिन सकेनन् होला। तर बालेनले स्ट्याटस लेखेको प्रधानमन्त्री त बने त, बुझ्नुभयो नि तपाईँले। त्यस कारणले राजा चाहिँ सर्वदलीय सहमति, नेपाली जनताको तागत र उत्तर दक्षिण तपाईँको हुन्छ नि सम्पूर्ण राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति मिलाएर आउँछन्। केपी ओली हो र तपाईँको अवसर पाउने बित्तिकै हाम फालेर तपाईँको प्रधानमन्त्री भइहाल्ने, अनि पद घुम्ने बित्तिकै संसद विघटन गर्ने, अनि आन्दोलन गरेर खतरा पार्ने बित्तिकै पुलिसलाई गोली हान भनेर आदेश दिएर जनता मार्ने त होइन नि त राजाहरू। तपाईँको कुरा उठानले तपाईँले राजतन्त्रात्मक इतिहास पढ्नु जरुरी छ तपाईँलाई। मैले त्यति चाहिँ म तपाईँलाई आग्रह गर्छु, पहिले हेर्नु होला।
हाम्रो विशेष चाहना भनेको अप्ठ्यारोमा नेतृत्वमा जसले आफ्नो लिडरसिप लिन चाहन्छ, सडकमा उत्रिन्छ, सदनमा उत्रिन्छ, हरेक ठाउँमा उत्रिन्छ, अगाडि बढ्छ, त्यही कुशल हो। चाहे राजा होस्, चाहे ओली होस्, चाहे बालेन होस्, अप्ठ्यारोमा भाग्नेहरू हाम्रो लागि योग्य हुँदैन है मनोज सर।
ल ठिक छ त, राजाको रिप्रेजेन्टेटिभ हुँदै मनोज सापकोटाले ठिक छ त, तपाईँ मसँग संवाद लिँदै हुनुहुन्छ को मतलब म पनि योग्य छु होइन। मनोज सापकोटाले जिम्मेवारी दियोस्, 48 घन्टामा रिजल्ट ल्याएर देखाइदिन्छु। हामी राजाको वकालत गर्ने मान्छे, नेसनलिस्ट लिडर आफूलाई स्थापित गराइराख्दाखेरि हामी त्यो जिम्मेवारी लिन्छौँ नि। तर राजा चाहिँ सर्वपक्षीय सर्वदलीय सहमतिमै आउन चाहन्छन्। राजा कुनै जनमत सङ्ग्रह वा हुन्छ नि अन्य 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 कुराहरूबाट राजा राजगद्दीमा आउने त्यो प्रयास पनि गर्दैनन्।
उठिसक्यो नि।
किनकि उनी मेरो मात्र होइन, उनी प्रचण्डको पनि अभिभावक हो।
होइन, राजावादीको एउटा ठुलो शक्ति, सडकको योद्धा दुर्गा प्रसाईहरू त अब जनमत सङ्ग्रहमा जाने भइसक्यो नि। तपाईँहरूको बोली बन्द भएन, भयो होइन अब आन्दोलनको राजा फिर्काउने?
उनले राजनीति बुझेका छैनन्। यस्तो छ, उनी आफैले म 8 क्लास पढेको भनेका छन्, त्यसैले उनलाई पढ्नु जरुरी छ। पढ्नलाई उनले कम्तीमा गुप्तवास जीवन बिताउनुपर्छ 2-4 वर्ष र किताब पढ्नुपर्छ। राजनीति के हो, नेपालको इतिहास पढ्नुपर्छ उनले। त्यो कहिलेकाहीँ सुनेको भरमा 2-4 शब्द बोलेर हुँदैन। के हो त जनमत सङ्ग्रह, होइन? 36 सालमा भएको जनमत सङ्ग्रहले के रिजल्ट दियो त? त्यो इतिहास पढ्नु उनलाई म आग्रह गर्छु। अनावश्यक रूपले नजानेको कुरा बोलेर त्यो 2-4 चोटि मिडियामा 2-4 घन्टा बोल्न पाएन भने जिब्रो पोल्छ क्या उनको, भन्नुभयो नि। अनि जे पाए त्यही बोलेर हुन्छ नि, कुनै न कुनै रूपले फन्डा गरिराख्ने त्यो स्वभावबाट उनी मुक्ति हुनुपर्छ।
ढोकामा बोकेर राजा फिर्काउनुहोस् तपाईँहरू भन्ने आवाज आयो।
होइन, यसो छ, दुर्गाजीलाई एउटा सुझाव के छ भने तपाईँलाई यो मुद्दामा ल्याउने प्रमुख पात्रमा पर्छ मनोज सापकोटा। यसको मतलब नेसनलिस्ट मुद्दामा हामी तपाईँको राजनीतिक गुरु नै हौँ। तपाईँले सचिनु भएन भने तपाईँ सकिन तयार भयो हुन्छ, तपाईँलाई बोकेर हिँड्न सकिँदैन। तपाईँ जस्ता धेरै पात्र हामीले जन्माइसकेका छौँ। अझ पढे लेखेको योग्य देशभक्त, राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिको ख्यातिप्राप्त कानुनका ज्ञाताहरू यो मुद्दामा खरो दह्रो रूपले बाहिर आइसक्नु भएको छ। यहाँ ध्रुवलाल श्रेष्ठ जस्तो वरिष्ठ अधिवक्ताहरू खुलेर आइसक्नु भएको छ। स्वागत नेपाल जस्तो चर्चित विश्वले चिन्न सक्ने, कुनै पनि मुद्दामा विश्वमा सबैलाई मात दिन सक्ने विद्वानहरू आइसक्नु भएको छ। तपाईँले यसै गरी हुन्छ नि, जे पाए त्यही बोल्दै हिँड्नुभयो भने तपाईँ पुछारबाट पहिलो बन्न सक्नुहुन्छ।
राजा बोलेनन्। जब यहाँ दुर्गा प्रसाईले आन्दोलन सुरु गर्छन्, झापा गएर घाम ताप्छन्
होइन, त्यही त। अब कुवाको बेङलाई के लाग्छ भने नि, जो इनारभित्र बसेको बेङ हुन्छ नि भ्यागुता, यसरी आकाशमा हेर्दाखेरि यही मात्रै पुरै आकाश हो भन्छ अरे क्या कुवाको बेङले। मैले दुर्गा प्रसाईको यो अभिव्यक्तिलाई योभन्दा बढी अरू कुनै प्रहार गर्न चाहिनँ। राजा के हो यतिको अनपढ गवारलाई बुझ्नलाई धेरै समय लाग्छ।
भने ऊ पनि त एउटा मान्छे हुन्, मन छ, दुख्छ नि त। आन्दोलन गर्दै गर्दा राजा कहिले झापा पुगिदिने, कहिले देवघाट पुगिदिने, कहिले केही नबोलिदिने।
यिनलाई किन दुख्नु पर्यो भने हे तेरिके यिनको चिचाहट सुन्नुहोस् न, मार्सी चामल कसैलाई खुवाइराख्दाखेरि धेरै लाभ लिए होलान्, राजाबाट त्यो लाभ पाएनन् होलान्, त्यसकारण यो अभिव्यक्ति दिएको हो कि नभए यसरी बोल्ने अधिकार यो सामान्य पात्रहरूलाई छैन। त्यो छुट कम्तीमा मनोज सापकोटा जस्तो योद्धाले दिँदैन।
तर तपाईँहरूलाई पनि त सडकमा आन्दोलन गर्ने ठाउँ छैन।
तपाईँ हेर्दै
एकजना दुईजना पुग्नुहुन्छ, पुलिसले कर्यापझ्याप पार्छ, पक्रिन्छ, चौकी पुर्याउँछ, दिनभरि थुन्छ।
तपाईँ हरेक क्रान्तिकारी एक्लै निस्किन्छ राज्य, त्यसले इतिहास रच्छ।
कसरी आन्दोलन गर्नुहुन्छ?
तपाईँ फागुनको के अरे माघको तेस्रो सातापछि हुने आन्दोलनको आधी बेरीले तपाईँको बोल्ती बन्द गर्नेछ। हामी व्यापक तयारीमा छौँ। तपाईँले जुन 2 4 5 जना भन्नुभयो त्यो ठाउँ लोकेसन बिजुली बजारको पुल अलिकति कसैले पनि आजसम्म त्यो नतोकेको ठाउँ तोकेको हुनाले कोअर्डिनेसनमा कमी कमजोरी भएको 2-4 हजार मान्छे चारैतिरबाट त्यहाँ आइसकेका पनि थिए। यो अवस्थामा त्यो बेलाको समाचार हेर्नुहोस् एकचोटि, समाचार कस्तो बन्यो, किनभने समाचार बनिराख्नु पर्यो, आन्दोलनको रापतापको कुरा अगाडि बढिराख्नु पर्यो र मान्छेको उपस्थिति भइसकेपछि त अब व्यवस्था परिवर्तन गर्छ नि। हामी नेपाली जनतालाई सन्देश दिन चाहिरहेका हौँ। अहिले हामी चुप छैनौँ है। जेनजीको सपनादेखि लिएर तमाम 3 करोड नेपाली जनताको सपना पनि देशभक्त राजावादीहरूले पुरा गर्छन्। जुन हाम्रो बटम लाइन के छ भने पहिले जेनजीको आन्दोलनपछि बनेका सरकार सुशीला सरकारले दललाई चुनावको लागि सहमति गराउने होइन, चुनावको लागि एग्री गराउने होइन कि त्यो 5 बुझे सहमति जुन छ नि राजासँग जुन गरेको छ नि, चिरकाल पर्यन्तसम्म गौरवमय राजसंस्था रहिरहने यो कुरालाई चाहिँ आत्मसात गरेर अगाडि बढ्ने मुद्दामा सहमति गराउने। जङ्गी अड्डा पूर्ण रूपले तयार छ, नेपाली सेना तयार छ। बालेन शाह जस्तो नेपालका सबैभन्दा लोकप्रिय र जनताले विश्वास गरेको जनप्रिय युवा नेता पूर्ण रूपले तयार हुनुहुन्छ, मनोज सापकोटा तयार छन्। तपाईँले भनेको दुर्गाजीहरू पनि अब तयार हुनु नै होला होइन। यो अवस्थामा सुशीला सरकारलाई सबैभन्दा सजिलो बाटो र इतिहास रच्ने अवसर भनेको 5 बुँदे सहमतिलाई अगाडि गराउने हो र यो सहमति गराउनको लागि काङ्ग्रेस एमाले माओवादी भित्रका पनि नेसनलिस्टहरू जो राष्ट्रवादी छन्, देशभक्तहरू, उनीहरू लागिरहेछन्, भित्रभित्रै लागिरहेछन्। फेरि
होइन, सुशीला कार्कीले त सजिलो बाटो त रोजिसकिन् नि, जसरी पनि चुनाव गराउने, कामै चुनाव गराउने हो भनिसकेपछि
त्यो गराउनै सक्दैनन्, कसरी सजिलो बाटो भयो? 3 महिना अगाडि
यता यो ओलीसँग बयान पनि लिने होइन, लेखकसँग पनि लिने होइन, भ्रष्टाचारीलाई थुन्ने पनि होइन। सजिलो उपाय, कोहीसँग दुश्मनी पनि भएन, फागुन 21 गते चुनाव गराउने सिद्धियो त, स्पष्ट छ।
होइन, त्यो हुँदैन।
सेना परिचालन भइसक्यो, बजेट 5 अर्ब छुट्याइसक्यो भनेपछि चुनाव सिद्धियो होइन र?
होइन, तपाईँलाई के लाग्छ सेना चुनावकै लागि बाहिर निस्के जस्तो लाग्छ? यो सुशीला कार्की र राष्ट्रपतिले सेनालाई बाहिर निकालेको? सेनाको ठाडो आदेशमा मलाई जहाँसम्म लाग्छ सेनाको दबाबमा प्रधानमन्त्री र राष्ट्रपतिले सेनालाई खुलेआम राजनीतिमा निम्तो दिएको हो राज्य, मलाई जहाँसम्म लाग्छ। किनभने सवाल देशको छ नि। राजाले आम नागरिकको रूपमा हुन त हामी र सेनाको लागि राजा राजा नै हो, अहिले पनि जनताको लागि पनि राजा नै हो, तर छेउमा बसिराख्दाखेरि संवैधानिक अधिकार प्राप्त देश बचाउने संस्था भनेको एउटै हो, नेपाली सेना। सुन्नुहोस्, अब सेनाले पूर्ण रूपले सरकार राष्ट्रपतिको स्वीकृतिमा सरकारको आग्रहमा बाहिर निक्लिने अनुमति पाइसके। इतिहासमा 35 वर्ष भयो प्रजातन्त्र आएको, 46 साल 47 सालपछि आएको होइन, बहुदल आएको। इतिहासमा आजसम्म यो 35 वर्षको दौरान 3 महिना अगाडि चुनाव हुनु 3 महिना अगाडि सेना खटाएको तपाईँलाई थाहा छ। त्यसकारणले कहिलेकाहीँ म सम्पूर्ण मित्रहरूलाई कम्तीमा इतिहास पढिदिनुहोस्, म त्यो आग्रह गर्न चाहन्छु। अहिले सेना किन अगाडि बढ्यो भन्दाखेरि जेनजी आन्दोलन पश्चात 60-65 वटा भन्दा बढी नेपालका धरोहरहरू जस्तै राष्ट्रपति कार्यालय होला, सिंहदरबार होला, अनि विश्व नेपालभरिका ती ठाउँहरू सेनाको सुरक्षामा थियो है, प्रत्यक्ष अप्रत्यक्ष। अहिले सेनालाई खुला गर्दाखेरि गर्नुभन्दा अगाडि पनि 2 दर्जनभन्दा बढी ठाउँमा सेना नियन्त्रणमा थियो। सुन्नुहोस् है, अहिलेको यो सरकार पनि नेपाली सेनाको नियन्त्रणमा छ भन्ने मेरो विश्वास हो क्या राज्य। किनकि अप्ठ्यारोको बेलामा सेनाले देश बचाएको, उनलाई रोक्न सक्ने अधिकार यिनीहरूमा थिएन, छैन। अब सेनाले के चाहन्छ भन्दाखेरि आफ्नो परमाधिपतिलाई राजगद्दीमा राख्न चाहन्छ र त्यो हिसाबले सेना स्पष्ट रूपले राजनीति गर्न सक्ने हैसियतले बाहिर निस्केको छ। मेरो है यो बोल्नु हुन्छ हुँदैन हुन्छ नि यस्ता कुरा गोप्य कुरा, मेरो फेरि मेरो व्यक्तिगत साँठगाँठ कोही छैन, मेरो राजनीतिक एनालाइसिस हो, अनुभव हो, मेरो अभिव्यक्ति हो यो, र त्यसको लागि सेना बाहिर निस्किएको हो। अब जहिलेदेखि सेना बाहिर निक्ल्यो, ओली आतङ्क, ओलीका गुन्डाहरूको आतङ्क बन्द भएको छैन,
कहाँ बन्द हुन्छ? हिजो देख्नु भएन ओलीको राजस्वी ठाँट,
होइन
आफ्नै छेउमा उहाँकै सुरक्षा गार्डहरूले स्थायी कमिटी सदस्य कर्ण थापामाथि दुर्व्यवहार गर्दै गर्दा ओलीको मुस्कान हेर्नु भयो।
होइन। अभिव्यक्ति हेर्नुहोस् न, अभिव्यक्ति लोकतन्त्र, सेनामाथि प्रहार गर्न बन्द गर्यो, प्रहरीमाथि प्रहार गर्न बन्द गर्यो, अलिकति सरकारको आलोचना चाहिँ गर्न छोडेनन्, तर एमालेलाई छुनेलाई कुट त भन्न सकेन नि त। तपाईँको उसका हनुमानहरू, केपी ओलीका हनुमानहरू जो जेन्जीहरूमाथि जाइ लागेका थिए र अझ कुर्लेन थिए, सेना बाहिर निस्किने खबरसँगै मुसाको दुलोभित्र छिरेको देख्नुहुन्न? यिनीहरूको तागत छ, तल आउँछ अब सेनाले। नेपाल प्रहरी हो र, सुन्नुहोस् न, नेपाल प्रहरी हो र केपी ओलीको दलाली गरेर बस्ने अहिले पनि नेपाल प्रहरीमा दर्जनौँ प्रहरी अधिकृतहरू होलान्।
होइन, यता तपाईँको सरकार
त्यहाँका भित्रका सूचनाहरू अहिले पनि केपी ओली कहाँ पुग्ला, किनभने क्रिमिनलसँग चाहिँ निकै निकट देखिन्छ क्या प्रहरीहरू धेरै, जो मुठीभर तपाईँको लोभमा बिकेर राष्ट्रलाई तपाईँको दाउमा राखेका प्रहरीहरू, जसको कारणले सिङ्गो प्रहरी संस्था बदनाम भयो। तर नेपाल आर्मी त त्यो त होइन नि त। शाही नेपाली सेना नेतासँग बिक्ला त। अर्को कुरो, जब शाही नेपाली सेना निस्क्यो नि राजनीतिमा, सबैभन्दा बढी यही काङ्ग्रेस, एमाले, माओवादीले आतङ्क मचाउला, यिनीहरूले फेरि देश भड्खालोमा पार्ला भनेर सेना बाहिर निक्ले हो नि त, आफै निक्ले हो। सेनाको इच्छा अनुसार सेना बाहिर निस्क्यो हो क्या राज्य। त्यसलाई त कानुन चाहिएला, सरकारले सिफारिस गर्नु पर्ला, राष्ट्रपतिले सिग्नेचर गर्नु पर्ला। यो देशका असली क्रिमिनल शक्तिहरू, आपराधिक शक्तिहरू, काङ्ग्रेस, एमाले, माओवादी लगायतका शक्तिहरूले फेरि पनि आफ्ना गुन्डाहरूको बलमा आतङ्क मचाउँछन् भनेर सेना पहिला निस्केको। सेना के राजावादी आन्दोलनलाई निस्के पार्न निक्लेको जस्तो लाग्छ तपाईँलाई?
चुनाव गराउन निस्क्यो नि, फर्स्ट लेयरमा सुरक्षा दिन्छ।
गलत कुरा हो। सेना चुनावको लागि निस्केकै होइन। 15 दिनमै नियन्त्रण गरेर चुनाव गराउन सक्छ सेनाले। इतिहासमा आजसम्म 15 दिन अगाडि पनि सेना बाहिर निस्केको छैन, केही दिन अगाडि मात्रै निक्लेको इतिहास छ। त्यसकारणले सेना राजनीतिक हस्तक्षेपको एउटा पहिलो स्टेप हो यो सेनाको, बुझ्नुभयो नि? जसलाई तपाईँले के भन्न सक्नुहुन्छ, सैनिक टेकओभरको पहिलो हस्तक्षेप हो कि पहिलो कदम हो कि? सवाल देशको छ नि,
त्यत्रो विद्रोहको बेला त टेकओभर नगर्ने सेनाले अहिले सरकार बनिसकेपछि, जेनजीको सहमतिमा अन्तरिम सरकार बनिसकेपछि टेकओभर गर्छ?
होइन? त्यो टेकओभर त्यतिखेर टेकओभर गर्नै पर्ने थिएन।
आइसकेको घाँस फालेर खाना खोज्न हिँड्छ सेना।
फेरि अलिकति
तपाईँको जे कुरा नि पत्याइदिनु पर्ने दर्शकहरूले भन्नुहोस् त।
नपत्याएर के गर्ने? तपाईँ यस्तो अज्ञानी बनिदिनु पर्ने मैले? राष्ट्रपति भाग्यो, प्रधानमन्त्री भाग्यो, सेनाले सत्ता जिम्मा लिएको होइन र भने
चलाउँथ्यो नि टेक ओभर गरेर।
सैनिक मुख्यालयमा सुन्नुहोस्, सैनिक मुख्यालयमा ल्याएर सबैलाई वार्तामा बसाएको होइन भने अनि त्यो टेक ओभर भन्दा पनि अझ माथिल्लो स्तरको कदम हो सेनाको। अनि मेरो कुरा नपत्याएर के गर्नुहोस् त? पहिले अध्ययन गर्नुहोस्, त्यो दिन घटेका घटनाहरूलाई सार्वजनिक गर्नुहोस्। अनि सेनाले जिम्मा लिएको हो कि होइन? सेनाले देश बचाएको हो कि होइन? के टेक ओभर भने के? जनतामाथि गोली हान्नु पर्ने सेनाले, त्यसलाई टेक ओभर भन्नुहुन्छ तपाईँ? राजनीति बुझिदिनुहोस् न तपाईँहरू, यति लामो तपाईँको अनुभव छ तपाईँसँग।
होइन, जस्तो अप्ठ्यारो देश हुँदा त सेनाले देश हाँक्थ्यो, राजा फिर्काउँथ्यो होला नि त। अब त देश शान्तिपूर्ण रूपमा अगाडि बढिसकेको छ, अब सेनाले कसरी हस्तक्षेप गर्छ?
त्यसरी पनि मिल्दैन क्या। सेना फेरि सेना, राजा र नेपाली जनता यिनीहरू एक अर्काको पर्यायवाची हुन् क्या तपाईँको, एक अर्का बिना हुन्छन्, रहन सक्दैनन्। सबै शान्त स्वभावको छन् नेपालीहरू। शत्रुसँग लड्दाखेरि बाघ चाहिँ गर्जेर लड्छन् र परास्त गर्छन्। जस्तै तपाईँको सिन्धुलीगढी हेर्नु, नालापानीमा हेर्नुहोस् होइन, दर्जनौँ इतिहासको आन्दोलनहरूमा हेर्नुहोस् कसरी तपाईँको विदेशी शत्रुहरूलाई परास्त गरेको छ नेपालीहरूले, नेपाली सेनाले। तर नेपाली नेपाली बिचमा चाहिँ नेपाली सेना शान्ति भइदिन्छ, राजा शान्ति प्रिय भइदिन्छन्। किनभने माओवादीहरूलाई एउटै च्यान सेनाले पार्नलाई राजासँग अनुमति लिन खोज्दाखेरि यिनीहरू पनि नेपाली नै हुन्, मार्न हुँदैन भनेर प्रचण्डको जीवनदान दिएको होइन राजाले। सेनाले पनि त्यसलाई वास्तवमा स्वीकारेर नमारेको होइन, नभए मारिसकेर पनि त सोध्न सक्थ्यो नि त नेपाली सेनाले, शाही नेपाली सेनाले। प्रचण्ड लगायतका प्रचण्डको त्यो ग्याङ, क्रिमिनल ग्याङ जो आतङ्ककारी ग्याङ थियो, एउटै च्यान बनाइसकेपछि सरकार हामीले यहाँ अपरेसन गरेका थियौँ, माओवादीहरू यति मरे भनेको, त्यतिखेर कसलाई के थाहा थियो को प्रचण्ड हो, को बाबुराम हो वा को तपाईँको यो जनार्दन हो। तर सेनाले पनि शान्तिलाई साथमा लिएर राजासँग अनुमति, राजाले तिनीहरू नेपाली जनता नमार भनेर बाँचेको हो नि त। यसकारण यो तिनवटा शक्ति, नेपाली जनता, नेपाली सेना र राजालाई शान्तिप्रियबाट भड्काएर तपाईँको आतङ्कवादी बनाउने प्रयास नगरौँ न कसैले पनि।
तपाईँहरूलाई सुशीला कार्कीले पनि निषेध गर्न खोजेको हो राजावादीहरूलाई पछिल्लो समय।
अब निषेध गरेको भने
ओलीकै शैलीमा राजामाथि प्रहार गर्दैछिन् सुशीला कार्की।
हजुर
ओलीकै शैलीमा, जुन गणतन्त्रवादी दलकै शैलीमा राजावादीमाथि आक्रामक छन् अहिलेको सरकार नेतृत्व सुशीला कार्की।
यसो छ, तपाईँलाई म भित्री गोप्य कुरा भनिदिन्छु। काङ्ग्रेस एमाले माओवादीलाई त तपाईँको पार्टी नै गरिरहेको छैन सुशीला सरकारले। वार्तामा बोलाएर यिनीहरूलाई भुलभुलैयामा पारिरहेको छ जस्तो लाग्छ। यिनीहरूलाई सबभन्दा ठुलो डरै राजावादी शक्तिसँग छ। र पछिल्लो अवस्थामा सुशीला सरकार पनि सहमति वातावरणमा 5 बुँदेलाई आत्मसात गरेर राजालाई राजगद्दीमा ल्याउने स्टेप स्वरूप नै सेनालाई तपाईँको हुन्छ नि 3 महिना अगाडि नै सरकारले आग्रह गरेर राष्ट्रपतिबाट स्वीकृति लिएको भन्ने मलाई अनुभव छ। मैले तपाईँलाई त्यही कुरा फेरि पनि दोहोऱ्याउँछु, खालि यसले किन यसो भन्यो भन्ने लाग्ला। र राजा चुप लाएर सुतेर बसेका छैनन्। राजा स्पष्ट रूपले सरकारका प्रमुखहरूसँग, नेपाली सेनाहरूसँग, भारत, चीन, अमेरिका सबैसँग किप इन टचमा छन् र यो देशको चिन्तामा सबैभन्दा बढी लिन भएर अगाडि बढिरहेका छन्, घाम तापेका छैनन्।
हामी अन्तिममा छौँ मनोज सर।
सुन्नुहोस् न, म तपाईँलाई भन्दैछु, सेनालाई 3 महिना अगाडि बढाउनुको अर्थ नै मैले पाएको विशेष सूचना जुन हिजो पनि यहाँ आएर तपाईँहरूकै अगाडि, हामी कहाँ त अब अहिले दर्जन हो डिप्लोमेटहरू आएर छलफलमा बस्छन् नि, किनभने मनोज सापकोटा पनि एउटा शक्तिको रूपमा अगाडि बढिसकेको भन्ने उनीहरूलाई थाहा छ नि त। कुरा हुँदाखेरि स्पष्ट रूपले मङ्सिरको अन्तिम, यही मङ्सिर है, नभए पुसको पहिलो नभए दोस्रो साताभित्र धेरै ठुलो राजनीतिक उथलपुथल हुनसक्छ भनेर त हिजै भन्नुभयो यहाँ। तर म चाहिँ फेरि यो हुन्छ नि यस्ता खालको कुरा धेरै पटक सुनेको हुनाले म यी कुराको पछि मात्रै पछि छैन है, यसमा पनि केही त विश्वास गरिन्छ र यसलाई आत्मसात गरेर अगाडि त बढिन्छ। तर हाम्रो तयारी के छ भने, देशभक्तहरूको सामूहिक तयारी के छ भने, माघको तेस्रो हप्ता पछि 20, 21, 22 गतेपछि हामी काठमाडौँ केन्द्रित आन्दोलन गर्छौँ। पहिलो एक हप्ता हामी काठमाडौँका जनताहरूलाई मात्रै समेटेर आन्दोलन गर्छौँ। त्यसपछि त्यो आन्दोलनको रापताप र जनविश्वास जित्दै गएर हामी आम हडतालको घोषणा गर्छौँ र देशव्यापी देशभक्तहरूलाई देशभरिबाट र विदेशमा रहनुभएका पनि आम नेपालीहरू जो वास्तवमै यो देशको भलो चाहन्छन्, देशमै आएर केही गर्न चाहन्छन्, उनीहरूलाई नेपाल निम्त्याउने आह्वान गर्छौँ र लाखौँ जनता काठमाडौँ उतारेर कम्तीमा हप्तौँसम्म ठप्प बनाएर हावा पनि हल्लिने अनुमति दिँदैन नेपाली जनताले। एउटा बृहत शक्ति प्रदर्शन गरिन्छ जसमार्फत सरकारले घुँडा टेक्नेछ, चुनाव होइन कि राजालाई राजगद्दीमा राख्नेछ। त्यो आन्दोलनको तयारी गर्दैछौँ। त्यसको लागि सम्पूर्णलाई साथ दिन म आग्रह गर्न चाहन्छु।
हस् मनोज सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
जय नेपाल।